ज्यूले आफ्नो करकमलबाट यसरी दीप प्रज्वलन गरेर आजको कार्यक्रमको शुभारम्भ गरिरहनु भएको छ। मिठो तरिकाले र एउटा अविस्मरणीय क्षण बनोस् भन्ने हेतुले हामीले हजुरहरू सबैलाई आज भाव प्रष्ट गरिदिन अनुरोध गऱ्यौँ। र कालेबुङ आर्टिस्ट एसोसिएसनको मिसन, भिजन, फिलोसफी हजुरहरू मिडिया पार्टनरहरू यसरी उपस्थित हुँदा म हजुरहरूलाई अलिकति यसको ब्याकग्राउन्ड, हाम्रो उद्देश्य र गान्तोकबाट हुनुहुन्छ। उहाँले आज हाम्रो कार्यक्रमलाई सफलीभूत बनाइदिनु भएकोमा हामी आर्टिस्ट एसोसिएसनको तर्फबाट धन्यवाद ज्ञापन गरिरहेका छौँ। श्री पासाङ आर्टिस्ट एसोसिएसनको तर्फबाट यो न्यानो सम्झना धन्यवाद सँगसँगै हामी उहाँलाई प्रदान गरिरहेका छौँ। मिसन, भिजन, फिलोसफी भन्ने बित्तिकै हामीलाई अलिकति गहिरो एउटा शब्द लाग्दछ, तर हाम्रो फिलोसफी भन्नु नै हाम्रो यो पेन्ट हो, पेन्टरहरू हुनुहुन्छ, उहाँहरूको कला हो र यसरी कलालाई मञ्च दिनु नै हाम्रो फिलोसफी हो। र मिसन चाहिँ के छ भन्दा हाम्रो अब यसरी एउटा उदाहरणको लागि है, हाम्रा सिनियर सर खरसाङदेखि सेन्ट अल्फोन्ससका स्कुलका भूतपूर्व अवकाशप्राप्त सर हामी समक्ष आउनुभएको छ र उहाँ वयोवृद्ध, उहाँको उमेर 82 इयर्स उहाँले हामीलाई बताउनु भएको र यसरी उहाँले आफ्नो जीवनकालमा धेरै नक्साहरू कोर्नुभयो। स्पेसल हामी न्यानो सम्झना एवं सानो एउटा कोसेली प्रदान गरिरहेका छौँ। हामी अभिवादन स्वरूप, सम्झना स्वरूप यो चित्र उपहार स्वरूप प्रदान गरिरहेका छौँ। Thanks giving, धन्यवादको स्वरूप एउटा आर्ट चित्र उहाँलाई प्रदान गरिरहेका छौँ। धन्यवाद ज्ञापन प्रदान गरिरहेका छौँ। र श्री जेसन राई, श्री राधिका राई र रिचर्ड लेप्चा, उहाँ तिनैजनालाई हामीले यसरी ससम्मान दिइरहेका छौँ। र श्री रतन भट्टराई, श्री चूडामणि लावर, श्री रमेश थापा, श्री सलमान राई, श्री प्रेमचन्द्र छेत्री, श्री धनमान सुब्बा, सिनियर याखा सञ्जय बिहारी सर, श्री दिपेन, श्री मिङमा छिरिङ लेप्चा कालेबुङ, उहाँ सबै सबैलाई अगाडि आएर आफ्नो
भएको हुनुहुन्थ्यो, प्रोग्रामलाई सञ्चालन गरिरहनु भएको हुनुहुन्थ्यो। श्री श्याम सुब्बा, उहाँलाई पनि टोकनद्वारा हामी श्याम
उहाँको अध्यक्षतामा यसरी यो कार्यक्रम, भव्य कार्यक्रम सफल भएको।
रेडी?
हाम्रो कार्यक्रम असफल नै रहनेछ।
बिचमा आउनुहोस् न।
4 दिन एक्जिबिसन हाम्रो समाप्त भएको छ। 1, 2, 3, 4 लगातार, विशेष गरेर मिडियाका साथीभाइहरू, दाजुभाइहरू सबैले हाम्रो यो आर्ट एक्जिबिसनलाई लिएर एकदमै भूमिका निभाइदिनु भएको छ। हामी त के भन्नु, हामी त एउटा गोल हाल्ने मान्छे मात्रै हो है। तपाईँहरू चाहिँ ब्याकीहरू हो। कस्तो प्रकारले चाहिँ बल चाहिँ अगाडि निकालेर त्यो फरवर्डमा दिन्छ त फरवर्डले चाहिँ गोल हालिदिन्छ नि, होइन? हामी चाहिँ गोल हाल्ने मान्छे मात्रै हो, ब्याकीहरू चाहिँ तपाईँहरू हो। अन्त तपाईँहरूको मिडिया प्रेसहरू सधैँभरि फलिरहोस्, फुलिरहोस् है भन्दै हामी सम्पूर्ण कालेबुङ आर्टिस्ट एसोसिएसन तपाईँहरूमाथि धन्यवादको आभारी छ।
दाजु, कस्तो भयो 4 दिनव्यापी यो तपाईँहरूको आर्ट्स एक्जिबिसन?
एकदम पोजिटिभ रहेको छ यसपालि है। मोटामोटी पेन्टिङहरू बिक्री भएको छ। आजको दिनमा पनि धेरैजना कस्टमरहरू आउनुभएको छ है। लाख रुपियाँदेखि त ज्यादै सेलहरू भइसकेको छ, होइन? यो त सबैभन्दा अब यसको भूमिका त अब तपाईँहरू नै हुन्छ, मिडियाहरू हुनुहुन्छ है।
राम्रो भएको छ।
यसले
धेरै नै एकदमै सिट एन्ड ड्रमा नै अब धेरै नानीहरू आए होइन। मिडियाले जुन प्रकारको भूमिका निभाएको थिए, यो कार्यशालाहरू गरे होइन, यसमा पनि अब धेरै स्टुडेन्टहरू आएर उहाँहरूले जानकारी पनि लिए, सर यो वाटर कलर कसरी गर्छ, यो ओइल कलर कसरी गर्छ, एक्रालिक कसरी गर्छ होइन। अब उहाँहरूले एक दिनमा त सिक्दैन, तर कस्तो प्रकारले गर्छ, ब्रसहरू कसरी चलाउने, क्यानभस भन्ने के हो, ब्रसको कुन ब्रस चलाउनु पर्ने हो है, त्यो नानीहरूले पनि धेरै सिकेर गए। कतिजना आर्टिस्टहरू पनि आएर हाम्रो मेम्बरहरू जोइन भइसक्नु भएको छ। 8-10 जनाहरू त ओझलमा परेका थिए सायद उहाँहरू है। आज हाम्रो फ्यामिली अझै बढेर गएको छ। भोलिको दिनमा हामी फेरि यसरी नै एक्जिबिसनहरू गर्दा तपाईँहरूले यसरी नै भूमिका निभाइदिनु होला भन्दै म सानो शब्दमा समाप्त गर्दछु। धन्यवाद।